नेपाल कम्युनिस्ट पार्टी निकट युवाहरूको संगठन युवा संगठन नेपालको नेपाल जाजरकोटको यो तेस्रो जिल्ला सम्मेलन उद्घाटन समारोहका सभापति र यस कार्यक्रममा उपस्थित रहनुभएका प्रमुख अतिथिको सिट आसन ग्रहण गरिराख्नुभएका युवा संगठन नेपालका केन्द्रीय अध्यक्ष र यस कार्यक्रममा विशेष अतिथिको सिट आसन ग्रहण गरिराख्नुभएका नेपाल कम्युनिस्ट पार्टीका युवा नेता तथा जीवन भएका आदरणीय वक्ताहरूले पनि यहाँ धेरै कुरा भनिसक्नु भएको छ कि जाजरकोट जिल्ला अथवा जाजरकोट जिल्ला वर्ग सङ्घर्षको इतिहासमा, नेपाली वर्ग सङ्घर्षको आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जिल्ला हो। जाजरकोट जिल्लाले विगतका योजनाहरूमा मात्र होइन, जाजरकोट जिल्लाले संसारलाई उथलपुथल गर्न सक्ने र नेपालको राजनीतिक परिघटनामा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने महान जनयुद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जिल्ला हो। हामी अहिले पनि स्मरण गर्न चाहन्छु, म अहिले एउटा जिम्मेवार क्रान्तिकारी पार्टीको जाजरकोटको नेतृत्वको हैसियतले म फेरि पनि स्मरण गर्छु कि जाजरकोटी युवाहरूको इतिहास, कि जाजरकोटी युवाहरूको क्रान्तिकारी आन्दोलनको विरासत महत्त्वपूर्ण र गर्विलो र गौरवशाली इतिहास तपाईँ हाम्रो अगाडि छ। र हामीले जनयुद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने धेरै ठुल्ठुला कमान्डरहरू हामीले जन्माएका थियौँ। जनयुद्धको महत्त्वपूर्ण पिरियडमा जनयुद्धको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हजारौं कमान्डरहरू हामीले जाजरकोटबाट निर्माण गर्यौं र जाजरकोट युवाहरूले त्यहाँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र धेरै उच्च लेभलबाट हामीले बलिदान पनि प्राप्त गरेका छौँ कि यतिखेर हामीले तत्कालीन अवस्थामा बलिदान प्राप्त गर्ने आदरणीय शहीद कमरेड जित कन्त खड्का, खडकबहादुर चलाउने लगायत करिब 350 जाजरकोटी शहीदहरूलाई म यतिखेर स्मरण गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामी जनयुद्धको सेरोफेरोमा सायद हामी थिएनौँ अथवा हामीभन्दा अघिल्लो पुस्ताले जनयुद्धमा गर्दै गर्दाखेरि हामी जनयुद्धको अग्रभाग अथवा त्यसको उत्कर्षको बेला हामीले सुन्ने गरेका कुराहरू र जनयुद्धमा व्यक्त गरिएको भावना र जनयुद्धमा व्यक्त गरिएका प्रतिबद्धताहरू फरक खालका थिए। जनयुद्धमा व्यक्त गरेका प्रतिबद्धताले ग्रामीण इलाकाका बस्तीहरूमा एउटा खालको अपेक्षा र एउटा खालको उत्साह पैदा गरेको थियो र त्यही उत्साहको आवरणमा, त्यही उत्साहको अपेक्षामा यहाँ ठुल्ठुला बलिदानीहरू भए, यहाँ ठुल्ठुला त्याग र समर्पणका कीर्तिमानहरू भए। तर अन्तत के भयो भने जसको अपेक्षासहित मान्छेहरू बलिदान गरिएको थियो, जसलाई हामीले स्थापित गरेर लिडर बनाउनको निम्ति हामीले विश्वास गरेका थियौँ र अहिले पनि जाजरकोट जिल्लाकै माओवादी आन्दोलनका प्रोडक्टहरू, जाजरकोट जिल्लाकै माओवादी आन्दोलनले स्थापित गरेका लिडरहरू अहिले पनि नेपालको राज्य सत्ता सञ्चालनको महत्त्वपूर्ण तहमा हुनुहुन्छ। तर उहाँहरूलाई के थाहा छैन भने जाजरकोटका ग्रामीण विकट बस्तीहरूमा जनयुद्धको सुरुवात चरणमा बाँडेका सपनाहरू के उहाँहरूले भन्ने गरेको अहिलेको समृद्ध नेपाल अथवा अहिले चलिरहेको प्रजातन्त्रभित्र दर्ज भए कि भएनन्, त्यो कुराको समीक्षा गर्नुपर्छ। यो इतिहासले समीक्षा गर्नेछ, उहाँहरूले समीक्षा गर्नुहुन्छ हुँदैन, तर त्यो कुरा इतिहासले समीक्षा गरेरै छोडेछ। इतिहास यस्तो निर्मम प्रक्रिया हो जसले थुप्रै खालका बेमानीहरूलाई कटघरमा उभ्याउनेछ। र अहिले पनि के देखिन्छ भने धेरै मान्छेहरूले हामीले अपेक्षाका साथ जनयुद्धमा पनि हामीले ठुलो भूमिका निर्वाह गर्यौँ, जाजरकोटबाट देशको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौँ र जनयुद्धपछिको शान्ति प्रक्रियामा पनि संविधान सभाको पहिलो निर्वाचनमा हामीले बहुमतका साथ अनुमोदन गरेर हामीले पठाएका थियौँ। र हामीले पठाइसकेपछि हामीसँग ठुला अपेक्षाहरू थिए कि जनयुद्धबाट बोकेका सपनाहरू अब शान्ति प्रक्रियाको पहिलो चरणमा भएको निर्वाचनबाट यसलाई समृद्ध गरिनेछ, हामीले त्यो कुरा बुझेका थियौँ। तर ठिक त्यसको उल्टो नेताहरू जब काठमाडौँ गइसकेपछि, नेताहरूले जब जितिसकेपछि उहाँहरूले 10 वर्षसम्म जनताले पाएको दुःख, 10 वर्षसम्म लिडरहरूले पाएको दुःखलाई 2-3 दिनको यस आरामले उहाँहरूले बिर्सिनुभयो। र उहाँहरूले जाजरकोटका विकट बस्तीहरूका सपनाहरूलाई लिएर काठमाडौँको बागमतीको ढलमा मिस्याउनु भयो र उहाँहरूले जाजरकोटको विकट बस्तीका सपनाहरूलाई लिएर काठमाडौँको ढलमा मिस्याउनु भयो र जाजरकोटी जनताको सपनालाई यतै छोडेर उहाँहरू आफू मात्रै जिन्दगी सुरक्षित रहने गरी जानुभयो। त्यसपछि हामी यो कुरामा सहमत हुन सकेनौँ र यही कुरामा सहमत हुन नसकेपछि हामी पार्टी पुनर्गठनको ठाउँमा हामी आइपुग्यौँ। धेरै मान्छेहरू भन्ने पनि गर्नुहुन्छ माओवादी पार्टी विभाजनको घर नै हो, यहाँ विभाजन किन विभाजन भएको छ, टुटफुटको माध्यमबाट देश समृद्ध हुँदैन भन्ने तर्क राख्नुहुन्छ। तर हामीलाई के लाग्छ भने टुटफुट हुनु हुँदैन भन्ने नाउँमा उहाँहरूसँगै हामी संशोधनवादमा पतन हुन चाहेनौँ। फेरि पनि हामी ग्रामीण बस्तीतिर फर्किएका छौँ र अहिले दुई चरणका स्थानीय निर्वाचनहरू पनि भए र स्थानीय निर्वाचनमा धेरै खालका सपनाहरू पनि बाँडियो र मान्छेहरूलाई भनियो कि सिंहदरबार गाउँमा आउँछ, गाउँमा सिंहदरबार आएको छ, सिंहदरबार तपाईँहरूको घरमै आएको छ, तर सिंहदरबार यहाँ प्रचार गरिए जस्तो मान्छेहरूको जिन्दगी हराभरा बनाउने गरी आएको छैन। सिंहदरबार मान्छेहरूको जिन्दगी समृद्ध बनाउने गरी आएको छैन, भएको जिन्दगीलाई उजाड बनाउने गरी आएको छ, भएको मान्छेको जिन्दगीलाई आतंकित बनाउने गरी आएको छ। अहिले विभिन्न बहानामा करहरू थुपारेर मान्छेमाथि थुप्रै खालका करहरू थुपारेर मान्छेको जिन्दगीलाई बर्बाद बनाइँदैछ। दलाल पुँजीको प्रवेश गराएर भएका व्यवसायहरूलाई पनि धरापमा पारिँदैछ। त्यसैले हामीले के भनेका छौँ भने देशका साधन स्रोतहरूलाई बेचेर, देशका साधन स्रोतहरू बेचेर, महाकाली बेचेर, महाकाली बेच्ने मान्छे अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ समृद्धिको कुरा गर्नुहुन्छ, उहाँ हवाईजहाजको कुरा गर्नुहुन्छ। पहिलो कुरा जाजरकोटका विकट बस्तीमा दसैँमा चामल पुर्याउने व्यवस्था गर्न नसक्ने सरकारले र अहिले यो देशमा मान्छेहरूलाई हवाईजहाजको सपना देखाएर, देशमा पानी जहाजको सपना देखाएर यो हावा परिकल्पना मार्फत देशलाई बाँधिरहेको छ। त्यसैले आदरणीय जनसमुदायहरू, यी खालका भ्रमहरूमा हामी अझै बाँच्नु हुँदैन। त्यसैले तपाईँहरू समयमै र बेलैमा यी खालका कुराहरूबाट हामी पाठ सिक्नुपर्छ। र अहिले के गरिँदैछ भने प्रजातन्त्र उत्कृष्ट प्रजातन्त्र भनिँदैछ, तर यो उत्कृष्ट प्रजातन्त्रमा नारा लगाउन नपाइने प्रजातन्त्र, सडकमा पोस्टर टाँस्न नपाइने प्रजातन्त्र, कहीँ वाल पेन्टिङ गर्न नपाइने प्रजातन्त्र, प्रजातन्त्रमा शान्तिपूर्ण तरिकाले विरोध गर्न पाइन्छ। संसारमा भएका प्रजातान्त्रिक अभ्यासमा त्यो कुरा छ, तर यहाँको प्रजातन्त्रमा अहिले पनि एउटा शान्तिपूर्ण राजनीतिक कार्यक्रम अगाडि भएको पार्टीका नेताहरूलाई वारेन्ट जारी गरेर पार्टीका स्थानीय लिडरहरूलाई मानसिक टर्चर दिएर कस्तो खालको प्रजातन्त्रको अभ्यास गर्न खोजिरहेको छ। हामीले भनेका छौँ अहिले पनि के भन्ने गरिन्छ भने त्यसैले हामी जनमुक्ति सेना फेरि निर्माण गर्ने ठाउँमा हामी आइपुगेका छौँ। जब जनतालाई सत्ताको माध्यमबाट अथवा सत्ताको आवरणबाट जनतामाथि दमन गरिन्छ भने जनताको सुरक्षाको निम्ति जनमुक्ति सेना आवश्यक रहन्छ र हामी जनमुक्ति सेना निर्माण गर्ने हामी तयारीमा छौँ। र अहिले पनि के भन्नुहुन्छ भने युद्ध कहिले हुन्छ? युद्ध हुन्छ, किनकि जब शान्तिपूर्ण तरिकाले जुलुस लगाउँदै गरेका मान्छेहरूलाई गिरफ्तार गरिन्छ, जब शान्तिपूर्ण तरिकाले अन्तर्क्रिया गर्दै गरेका मान्छेहरूलाई गिरफ्तार गरिन्छ, पढाउँदा पढाउँदै शिक्षकहरूलाई गिरफ्तार गरिएको छ, विद्यालयका विद्यार्थी नेताहरूलाई मुद्दा लगाइएको छ। यो बेला अब बन्दुकको राजनीति नगरेर के गर्ने? सत्ताले हाम्रो अगाडि सत्ताले नै बन्दुकको विकल्प तेर्स्याइदिएको छ। हामी बन्दुकप्रतिको हाम्रो मोह थिएन, युद्धप्रतिको हाम्रो मोह थिएन, तर सत्तालाई युद्ध चाहिरहेको छ। किनकि विदेशीहरू नेपालमा हतियारको व्यापार चाहन्छन्, विदेशीहरू नेपालीहरूलाई भिडाएर हतियारको व्यापार चाहन्छन् र नेपालका शासकहरू हतियार बेचेर अनि कमिसनको खेलमा छन् उनीहरू। अहिले पनि तपाईँ देख्नुहुन्छ कसरी समृद्ध नेपाल बन्न सकिन्छ, कसरी समृद्ध नेपाल बन्छ। भ्रष्टाचार शून्य सहनशीलतामा पुर्याउने प्रधानमन्त्री केपी ओलीको घोषणा थियो, भ्रष्टाचारलाई शून्यमा झार्ने कुरा थियो, तर उहाँकै सरकारको मन्त्रीले बाईबटी प्रकरणमा करिब 4 अरबभन्दा बढी भ्रष्टाचार भएको छ। 4 अरब भनेको 2-3 वटा जिल्लाको बजेट हो। 4 अरब पैसाले दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गर्न सकिन्छ, तर यहाँ विमान खरिदको नाउँमा यहाँ त्यत्रा भ्रष्टाचारहरू हुँदैछ। यहाँ एउटा निर्मला पन्तको हत्यारालाई भेटाउन नसकेर सरकार हाइल घायल भएको छ, उसलाई भेटाउन सरकारले प्रयासै गरिरहेको छैन। हाम्रा नेताहरूलाई खोज्न सरकारले 5 करोड एक महिनामा खर्च गर्छ, तर एउटा बलात्कारीलाई भेटाउनको निम्ति सरकारले खर्च गर्दैन। यसको मतलब के हो भने सरकार जनताप्रति उत्तरदायी छैन, सरकारलाई नागरिकको मतलब छैन। सरकार चलाउने नेताहरूलाई, अहिलेका संसदीय दलका नेताहरूलाई यो देशका जनता र यो देशका जनसमुदायहरू कसरी व्यवस्थित गर्न सकिन्छ उनीहरूको दिमागमा छैन। त्यो भन्ने कुरा मात्र उनीहरूको दिमागमा के छ भने आफ्ना बच्चा बच्चीको भविष्यलाई कसरी सुरक्षित बनाउने, आफ्नो सम्पत्तिलाई कसरी वैधानिक बनाउने र कसरी उनीहरू देश बेचेर भए पनि आफ्नो जिन्दगी बनाउनेतिर गइरहेका छन्। कसैले पनि सोचिरहेका छैनन्। त्यसैले यो अवस्थामा आउन लागिरहेको यो युवा संगठन नेपालको जाजरकोटको यो सम्मेलनले फेरि पनि जाजरकोटको गौरवशाली विरासतलाई कायम गर्ने गरी र फेरि आगामी दिनमा हुन सक्ने भीषण सङ्घर्षका दिनहरूमा पुनः जनमुक्ति सेनाका हजारौं कमान्डर तयार पार्ने सम्मेलन र नीति र कार्यक्रम तय गर्नेछ र त्यही खालको नेतृत्व तय गर्नेछ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद चाहन्छु।